हजुर।
हामी यहाँ नआएको भए चाहिँ यो त त्यतिकै खेर गइरहेको चिज हो नि।
हजुर। हजुर।
म्याक्सिमम् पछि गएर यहाँ होटल बन्लान्, रिसोर्ट बन्लान्, तर आध्यात्मिक क्षेत्र त बन्दैन।
हजुर। बन्लान्, हजुर। बन्दैन, हजुर।
अब रिसोर्टहरू यहाँ आउन सक्दैन।
सक्दैन।
किनकि हामीले रोक्न सक्छौँ नि, यो आध्यात्मिक क्षेत्र हो, डाङडुङ बाङडुङ चल्दैन भने।
चल्दैन, हजुर।
यो त क्षेत्रै चाहिँ पवित्र भयो।
हजुर।
त्यस्तो रिसोर्ट बन्दैन जसले डिस्टर्ब गर्छ।
हजुर, गुरुदेव।
मोज मस्ती गर्ने ठाउँ बन्दैन।
हजुर। अनि गुरुदेवले विश्व परिवारको बारेमा पनि के बोल्दै होइसिन्थ्यो?
परिवारको कुरा गर्दा अनि हामीले अहिले यो अनलाइनकै कारणले गर्दा हामीले संसारभरका मान्छेलाई एकले अर्कोलाई जो जहाँ गए पनि सहयोग गर्ने प्रतिबद्धताका साथ।
हजुर। हजुर।
अब पहिला मनोक्रान्तिको नारा थियो संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ, होइन?
हजुर।
अहिले हामीले विश्व परिवारको नारा के छ? आफ्नो लागि साधना, अरूको लागि सेवा।
हजुर।
जस्तै तपाईँ अमेरिकाबाट नेपाल आउनुभयो, तपाईँको कोही चिनजान छैन भने, जस्तै झापा जानु पर्यो कोही छैन, अथवा चाहिँ पश्चिममा जानु पर्यो कोही छैन भने, हाम्रो विश्व परिवारमा 3000 जति सदस्य छन्।
हजुर। हजुर। हजुर।
त्यहाँका चाहिँ फोकल पर्सनलाई कनेक्ट गर्ने अनि तपाईँलाई सहयोग उनले अनिवार्य गर्ने, फर फ्री।
हजुर। हजुर।
खान बस्न फर फ्री।
हजुर, गुरुदेव।
अनि त्यही मान्छे फेरि अथवा कोही मान्छे तपाईँ कहाँ आयो भने तपाईँले सहयोग गर्ने।
हजुर। हजुर। हजुर।
यसले हामीले एउटा विश्व परिवार, यसले जस्तै कोही मान्छे अस्ट्रेलिया अमेरिका पढ्न गइरहेका छन्, त्यहाँ मेरो कोही छैन अथवा त्यहाँ बिरामी परेको छ, ल मेरो छोरी बिरामी पर्यो, यस्तो भइरहन्छ।
हजुर। हजुर।
अब त्यसलाई हेरिदिने कोही छैन, मेरो परिवार त जम्मै यता।
हजुर।
अनि हाम्रो विश्व परिवारले गएर त्यसलाई टेक केयर गर्छ।
हजुर।
अब त्यस्तो भइरहेको छ।
हजुर।
त्यसकारण चाहिँ यो एउटा